अब अहिले यो हामीले अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ सुरक्षा परिषदको बैठक पनि बसिरहेछ सिंहदरबारमा।
हजुर,
कारण छ सिमराको हिजो र आजको जुन घटना भइरहेको छ, कर्फ्यू पनि गरेको छ, निषेधाज्ञा पनि भनेको छ। जुन हिजो काठमाडौँमा चाहिँ भदौ 23 र 24 मा माहौल देखिएको थियो, त्यस्तै माहौल सिमरामा देखिरहेको छ। राज्य भन्छ हामीले नियन्त्रण गरेका कारण हिजो दुर्घटना भएन, कोही पनि मरेनन् भनेर सञ्चार मन्त्रीले बोल्दै गरेको मैले देखेको थिएँ। अब यो घटनालाई चाहिँ कसरी हेर्ने सर? हरेक चिजमा आन्दोलनै गर्ने, तोडफोडै गर्ने, अनि जनता आफै आएर निषेध गर्ने, भन्नलाई कानुनी राज्य भन्ने, कसरी चाहिँ हामीले यसलाई एनालाइसिस गर्ने?
हामीले दुईटा कुराको आधारमा हेर्नुपर्छ यसलाई। संविधान बनाइयो, संविधान बनाएर संविधानले सम्बोधन गर्नुपर्ने कुराहरू सम्बोधन गरियो कि गरिएन भन्ने कुरा हो। संविधानले सुरक्षा व्यवस्थाको बारेमा सम्बोधन गर्दाखेरि नेपालमा प्रहरी रहन्छ, सेना रहन्छ, यो रहन्छ भनेर संविधानले बोल्यो। तर हामीसँग प्रहरी ऐन कहिलेको छ?
2012।
2012 सालको। हामीले त्यसलाई अहिलेको समय सापेक्ष प्रहरी ऐन बनाएनौँ, एउटा त्यहाँनिर हाम्रो चाहिँ ठुलो त्रुटि भएको छ। अर्को कुरा, संविधानले सङ्कटकालीन अवस्थालाई एउटा र सामान्य हुलदङ्गा भिड नियन्त्रण गर्ने विषयवस्तुलाई अर्को रूपमा हेर्ने गरी कोही ठाउँ दिएको मैले चाहिँ देखिनँ। मैले पढ्दा संविधानमा काहीँ पनि यो चाहिँ हामी यसलाई के भन्छौँ भन्दाखेरि नागरिक विग्रह भन्छौँ होइन, सिभिल स्ट्राइफ भन्ने शब्द प्रयोग हुन्छ अङ्ग्रेजीमा। त्यो सिभिल स्ट्राइफलाई सम्बोधन गर्ने गरी संविधानमा पनि कोही लेखिएको छैन, कानुनमा पनि छैन। अब पञ्चायतले के गर्यो भन्दाखेरि पञ्चायतले 2045 सालमा कानुन बनायो, सुरक्षासँग सम्बन्धित कानुन बनायो र उसले कानुन बनाउँदाखेरि के हेऱ्यो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले निर्देश गरेको भिड नियन्त्रण गर्दाखेरि बलको प्रयोग कसरी गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय रूपमा स्थापित गरिएका अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले तोकेको कानुनका प्रतिमानहरूको आधारमा उसले निर्धारण गरे हो होइन। जस्तो गोली ठोक्ने आदेश कोही कतिखेर दिने होइन, त्यहाँ त्यो ऐनमा रबरको गोली र अर्को गोली भन्ने त छुट्याउँदैन होइन। त्यो रबरको गोलीको विकास त्यतिखेर प्रयोगमा आएको थिएन, त्यस कारणले त्यो छुट्टिने कुरा भएन। 45 सालमा तोकिएको त्यो जुन ढाँचा छ त्यो ढाँचाभित्र बसेर न नेपाल प्रहरी काम गर्छ न सिडिओ साहबहरू आदेश गर्नुहुन्छ। कर्फ्यूको आदेश भनेको के हो भन्नु होला भने तपाईँले त्यस्तो हुन लाग्यो भनेपछि त्यो ठाउँलाई संरक्षित गर्नको निमित्त पूर्व सूचना दिएर मान्छेहरूलाई त्यहाँ नजाऊ भन्ने गरेको हुनुपर्ने हो। अब कर्फ्यूको आदेश अहिले कसरी जारी भएको छ भन्दा अस्ति चाहिँ 23 गते भदौ 23 गते कर्फ्यूको आदेश कतिखेर जारी भयो भन्दाखेरि आन्दोलन भइराखेको छ, भएका बेलामा कर्फ्यूको आदेश जारी भयो, त्यो आन्दोलन गरिराखेका मान्छेहरूले त्यो कर्फ्यूको आदेश थाहै भएन, त्यो अवस्था त छ नि त। अब अहिले यहाँ यो 12मा भएको कर्फ्यूको आदेशको पनि हैसियत त्यही हो। मान्छेले के गरे भन्दा यहाँ अस्ति दृष्टान्त त त्यही लिने हो नि त, अस्ति 24 गते पनि त कर्फ्यूको आदेश 24 गते कर्फ्यूको आदेश जारी भएको थिएन र काठमाडौँ रिङ रोडभित्रै गरेको थियो नि होइन। तर के भयो त भन्दा त्यही दिन चाहिँ सबैभन्दा बढी उत्पात भयो यहाँ। त्यसकारण त्यसलाई सम्बोधन गर्ने गरेको ढाँचामा अहिलेको सरकारले कुनै पहल गरेको अवस्था छैन होइन। अब सरकारको प्राथमिकता हुनुपर्ने चाहिँ के हो भने यहाँ कहाँनिर 23 र 24 गते कहाँनिर सुरक्षाको समस्या भयो, उसले त्यसको त्यो छानबिन गर्ने अर्को आयोगलाई जिम्मा दिएको छ होला, जाँचबुझ आयोगले गर्ला, अलग कुरा हो। तर अहिलेको सरकारले हेर्ने भनेको चाहिँ के हो भने कहाँनिर हाम्रो त्यो सुरक्षा कानुनसँग सम्बन्धित विषयमा संविधानको नागरिकको मौलिक हक र त्यसको बिचमा सामञ्जस्य नहुने ठाउँ चाहिँ कहाँनिर छ, त्यसमा चाहिँ मैले देखेको हो त्यो चाहिँ नयाँ विषयवस्तु बन्छ। अनि त्यो 12 सालको ऐन 45 सालको ऐनलाई अन्तर्राष्ट्रिय कानुन अनुसार अध्यावधिक गरेर कसरी प्रशिक्षित गर्नुपर्ने हो प्रहरीलाई होइन। अब यहाँ त कस्तो भयो भन्दाखेरि के अब सेन्ट्रीमा बसेको पुलिस जसलाई बन्दुक दिएको छ उसलाई ढुङ्गा हान्नेलाई गोली नहानेर उसले के गर्छ त, माथि बसेको छ सेन्ट्री चाहिँ माथि बसेको छ, तल ओर्लेर हिर्काउन ओर्न सक्दैन, उसले के गर्ने हो त भन्दा उसलाई ढुङ्गा हान्नेलाई गोली हान्ने हो, ढालिदिने हो। केपी ओलीको पनि त्यही मत आएको छ, त्यो अस्ति खापुङजीको पनि त्यही कुरा आएको थियो होइन। भनेको त त्योभन्दा अर्को अमानवीय वा निर्मानवीय सोच त अर्को केही हुँदै हुँदैन। मान्छे राज्य नागरिकलाई बचाउनका लागि हो के। तपाईँहरू हेर्नु न, तुलना गरेर हेर्नु न, एउटा त्यो हाम्रो चाहिँ उहाँ हमासहरूले लगेको नागरिकका विरुद्ध राज्यले कति इफोर्ट लगाएको छ उसको जीवन बचाउनका निमित्त हिजो अर्काका देशमा हुँदा, अनि यहाँ त त्यसको 2 दिन त्यो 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 प्रयासको उनी मरे अरे भन्ने कुराको चाहिँ खबर आउँदा आउँदै यहाँ 2 दिनमा त के भएको छ भन्दाखेरि स्वयं मान्छे मारिरहेको छ नि त, राज्यले मारिरहेको छ नि त। त्यो त जे भने पनि जस्तो हामीले हेर्दाखेरि चाहिँ मानवाधिकारको दृष्टिले हेर्दाखेरि चाहिँ जो मान्छे त्यहाँ चोर्न भनेर गएको थियो तर चोर्न गएको मान्छे तलबाट आगो लगाइदिएको कारणले मरेछ, त्यस कारणले त्यो मरेछ ठिकै छ, हुँदैन मानवाधिकारको दृष्टिले। ऊ पनि त्यत्तिकै मानवाधिकार राज्यले त्यहाँ सुरक्षा व्यवस्था गर्न नसकेको कारणले गर्दा मर्यो हो नि त। आगो लाग्ने परिस्थितिबाट जोगाउन त्यो नसक्दाखेरि मर्यो हो नि त। त्यस कारणले त्यसको पनि जिम्मा राज्यले लिनुपर्छ।
त्यही सुरक्षा व्यवस्था नभएकै कारणले चोर्न गएको हो नि त, त्यो पनि छ कारण।
गएको होइन हो। सुरक्षा त्यहाँ सुरक्षा व्यवस्था छ भन्ने भएको भए त जाँदै जाँदैन थियो नि त हो। त्यस कारणले उसको पनि जिम्मा राज्यले नै लिने हो होइन, लिन चाहिँ। अब त्यो कुरामा हाम्रो के भयो भन्दाखेरि मानवाधिकार भन्ने जिनिस चाहिँ सबैभन्दा विवादास्पद भएर निक्लियो। प्रहरीले बुझ्ने मानवाधिकार अर्कै भयो, मानवाधिकार आयोगले बुझ्ने मानवाधिकार अर्कै छ। हाम्रो मानवाधिकार आयोग चाहिँ के भन्छ भन्दा मानवाधिकार कर्मीहरू त्यहाँ नगएको कारणले गर्दा उल्टै हामीहरूको मानवाधिकार आयोगका मान्छेहरूलाई चाहिँ माथि चाहिँ आक्रमण भयो। अनि को कसलाई भन्न खोज्या त्यो मानवाधिकार आयोगले? अहिले बाह्रको अवस्था पनि त्यही हो। किनभने त्यहाँ त अब अहिले त नागरिकहरू म मानवाधिकार कर्मी हुँ भन्ने ढङ्गले त त्यो गोली चलिरहेका ठाउँमा, ढुङ्गा हानिरहेका ठाउँमा त जानु त गाह्रो हुन्छ नि त होइन। त्यसकारण मैले देखेको अहिलेको सरकारले गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने पहिलो चिज भनेकै के हो भन्नु होला भने सङ्कटकालीन अवस्थाहरूमा प्रयोग हुने कानुन, त्यो जुन मानवाधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरूले यो यो बेलामा यो यो गरेर सकिन्छ भन्ने गरी सहजीकरण गर्नका निमित्त राज्य व्यवस्थाका अधिकारीहरूलाई दिनुपर्ने अतिरिक्त अधिकारको व्यवस्था गर्ने र नागरिकको सुरक्षाका लागि अपनाउनु पर्ने विधिहरूको बारेमा त्यो जुन कानुन 45 सालमा बनेको कानुन छ त्यसलाई अहिलेको सन्दर्भमा चाहिँ अद्यावधिक गर्नुपर्छ। पहिलो चिज त त्यो अद्यावधिक नगर्ने बित्तिकै समस्या हुन्छ होइन। अनि अब त्यस्तो प्रणाली पनि राख्नु पर्यो। त्यसो हो भने त्यसरी हुलदङ्गा गरेकालाई चाहिँ 24 घन्टासम्म चाहिँ ल त्यो रोक्ने प्रयोजनको लागि राख्न सक्छ भन्ने गरेको गर्नु पर्यो नि त। अब संविधानले निवारक नजरबन्दमा राख्ने मात्रै व्यवस्था गरेको छ, अब अर्को कानुनमा कहीँ केही व्यवस्था छैन। अनि प्रहरीले के गर्नु त? प्रहरीलाई पनि त प्रहरीले त्यो भिड नियन्त्रण गर्नका निमित्त प्रयोग गर्ने शक्ति के हो? दुई चारजनालाई समातेर लगेर थुनिदिउँ नि त भन्यो, बन्दी प्रत्यक्ष होइन, बन्दी प्रत्यक्षीकरणको मुद्दा परिहाल्छ, अदालतले तुरन्त छोडिदियो भनिहाल्छ।
पक्राउ पुर्जी
त्यो होइन, पुर्जी बिना समाउनै मिलेन।
पुर्जी बिना समाउनै मिलेन।
यो जुन तल काम गर्ने मान्छेहरूको त्यो सङ्कट छ नि, त्यो समस्या छ नि, त्यो समस्या चाहिँ नेतृत्वले बुझेन। अब हाम्रो मन्त्री परिषदले त्यो कुरालाई गहनतापूर्वक लिएन, गृहमन्त्रीले त्यो ढङ्गको सुरक्षाकर्मीका समस्याहरूलाई सम्बोधन गरेन। अब सोधेकै छैन होला, सोधे त भन्छन् होला नि त होइन। एउटा प्रहरीको, एउटा प्रहरी यो सेनाको एउटा समस्या त के हुन्छ भन्नु होला भने मन्त्रीले बोलाएर डिएसपीलाई लु भन्नुहोस् भन्नुहोस् भन्नु भने चाहिँ भन्न चाहिँ भन्दैनन् यिनीहरूको, फेरि यो त्यो परम्परागत ढाँचा भएको कारणले गर्दा होइन। तर आइजिपीलाई नै बोलाएर सोध्यो भने त आइजिपीले त भन्छ होला नि त यो यो समस्या छ हामीलाई होइन। नभए उसले के भन्छ भने केटा रिपोर्ट गर भन्ने त्यही हो है शब्द। फेरि हेर्नुहोस् अब त्यो केटा हो भन्नुहुन्छ कि हुँदैन। म 48 सालदेखि नेपाल प्रहरीका विभिन्न कार्यक्रमहरूमा जाँदा भन्ने गरेको छु मैले, ए साथी हो तपाईँहरू जुन प्रहरीको माथिल्लो अधिकृत हुनुहुन्छ अर्को मान्छेलाई केटा भनेर बोलाउनुहुन्छ, वयस्क मान्छेलाई के भने यो ए केटा यो गर ऊ गर भन्नु हुँदैन के, उसको पनि त त्यत्तिकै हो मानवाधिकार भन्दै आएको मान्छे होइन। तर ए केटा ल ल भन त तिमीहरूलाई के के समस्या छ भन्यो भने त उनीहरूको अथोरिटीलाई त रिपोर्ट गर्छन् नि। त्यो रिपोर्ट लिएर एउटा चाहिँ गृह मन्त्रालयमा चाहिँ एउटा त्यो कानुन हेर्ने त्यहाँको चाहिँ सहसचिव कसलाई हुन्छ अब त्यो जिम्मेवारी दिएर ल तपाईँले यसलाई चाहिँ यो कसरी हुन्छ तुरुन्तै फुकाउनुहोस् त भनेर गृहमन्त्रीले भन्ने हो भने त यो बाटो त फुक्थ्यो होला। कन्सल्ट गर्नुहोस् दुई चारजना अरूलाई अलिक फराकिलो भएर के।
भनेपछि यो 23, 24 र सिमरा काण्डको पछाडि चाहिँ अब के अरे यस्ता भिड नियन्त्रण गर्ने र सुरक्षा निकायहरूलाई परिचालन गर्ने कुरामा कानुनी अभाव र प्रभावकारिताको कमी नै मेजर कुरा हो।
कानुनको अभाव छ, प्रशिक्षणको अभाव छ होइन। अनि जस्तो भनौँ न संयमता धारण गर्ने कतिसम्म संयमता धारण गर्छ यसको अर्को एउटा मनोवैज्ञानिक पक्ष पनि छ। हेर्नुहोस् नेपाल प्रहरीमा त्यो दङ्गामा काम गर्ने मान्छेहरूको मनस्थिति कस्तो हुन्छ, उनीहरूलाई पर्ने त्यो जुन एक हिसाबको धपेडी होइन, उनीहरू साँच्चै भन्ने हो भने सर्वेक्षण गर्ने हो भने मलाई लाग्छ यो दङ्गामा परेका प्रहरी र प्रहरीको परिवारमा साइकोसोसल प्रब्लम कति चाहिँ कन्सन्ट्रेट भएर बसेको होला। सर्वेक्षण गरौँ न एउटा, होइन? हामी पढेका मान्छेहरू पुग्नु भएको छ त्यहाँ, अहिलेको सरकारमा त पढे लेखेका मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूले त अनुसन्धानलाई प्राथमिकता दिएर अनुसन्धानका आधारमा पो कानुनमा संशोधन गरौँ, यो गरौँ, ऊ गरौँ, यो अध्यादेश चाहिँ नभई भएन भन्ने ढङ्गले राष्ट्रपति समक्ष चाहिँ माग गर्ने हो त। अब उहाँहरू चाहिँ के त भन्दा यो अहिले के अरे यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने आयोगका पदाधिकारीहरूलाई अब हामी आफू खुसी नियुक्ति कसरी गर्ने, संसदीय सुनवाई बिनै कसरी नियुक्ति गर्ने, अब उहाँहरू त्यो नयाँ खालको एउटा आनन्दको खोजीमा लाग्नु भएको छ। उहाँहरूको त्यो अन्तर्य नै छैन कि यो देशको अहिलेको समस्या समाधान गरौँ, बाहिर भनेर मात्रै हुन्छ, हामी समाधान गर्न आएको, हामी समाधान चाहन्छौँ भनेर। त्यति सजिलो छ भन्ने म देख्दिनँ। किन देख्दिनँ भने ऐतिहासिक रूपमा हामीले अध्ययन गर्ने हो। भ्रष्टाचार अहिले हामीले चाहेर नियन्त्रण हुँदैन के। यदि त्यस्तो हुन्थ्यो भने नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले बोल्नै पर्दैन थियो नि। यो घुस खाने लिने दिने दुइटैको ज्यानैसम्म लिनुपर्छ, त्यतिखेर समस्या थिएन भने त्यो चिज बोल्थे होला? बोल्दैन थियो नि, होइन? त्यतिखेरैदेखि हाम्रो राज्य संयन्त्रमा के छ भन्दा भ्रष्टाचारका समस्याहरू छन्, होइन? अब त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा त रणनीति बनाएर सम्बोधन गर्ने हो, कानुन बनाएर सम्बोधन गर्ने हो, होइन? यो अवस्था चाहिँ हाम्रोमा छ।
अब अन्तिम प्रश्न, जस्तै यो भदौ 23-24 को आन्दोलन र जुन त्यही प्रकृतिको हिजो र आज सिमरामा देखेको यो जुन आन्दोलन भनिएको छ, यसको पछाडिको यो साइकोलोजी चाहिँ के देख्नुहुन्छ तपाईँ? त्यो कुन साइकोलोजीले गर्दा चाहिँ जनताको निराशाले नै हो कि अथवा राजनीतिक वितृष्णा त्यसैले गर्दा नै आउने हो निराशा, होइन? यसको साइकोलोजी, ह्युमन साइकोलोजी चाहिँ के हुनसक्छ सर यसको पछाडि?
मैले देखेको के भयो भन्नु होला भने हाम्रो यो म यो नवपुस्ताको जुन यो परिभाषा छ, यो परिभाषासँग सहमत छैन। जसले यो नवपुस्तालाई उत्प्रेरित गर्नुभयो आन्दोलन गर्नको निमित्त, यद्यपि कारण मुनासिब थियो, लागेको प्रतिबन्धको विरुद्ध उहाँहरूले त्यो आवाज उठाउनु स्वाभाविक थियो, होइन? त्यसका उपभोक्ताहरू चाहिँ 12 वर्षदेखि 28 वर्षका मात्रै थिएनन्, सबै उमेर समूहका थिए होला, होइन? 12 वर्षभन्दा माथिका त यसै थिए। त्यस कारणले उहाँहरूले यो जेन जेड हो कि जेन जी भनेर उहाँहरूले त्यो जुन वर्गीकरण गर्नुभएको छ, यो कुनै वैज्ञानिक वर्गीकरण होइन। मानवाधिकार कर्मीको हिसाबले म के देख्छु भन्दा 18 वर्षभन्दा तलको मान्छे प्रोटेस्टमा जाँदैन। उसलाई यदि कसैले लग्छ भने त्यो लाने मान्छे, वयस्क मान्छे चाहिँ अपराधी हो, बालबालिकालाई उसले दुरुपयोग गर्यो नि त, होइन? अब यहाँ त के भएको छ भन्दा त्यो 23-24 को घटना नै एकदम चाहिँ विद्यालयको चाहिँ यो पोसाकमा बोलाइएको छ, होइन?
पोसाकमा
त्यहाँनिर गल्ती भयो। अब त्यस पछाडि भयो होला 22, 23, 24 को त भयो अरे भने त्यस पछाडिका यी चाहिँ नवपुस्ताका अभियन्ता भन्नेहरूले हामीले अब 18 वर्षभन्दा कम उमेरकालाई चाहिँ पार्टिसिपेट गराउँदैन है, किनभने हामी त राजनीतिक ढङ्गले अगाडि आयौँ, हामी त जेनजेको चाहिँ पार्टिसिपेसन मागिरहेछौँ, होइन? राज्यका संयन्त्रहरूमा राज्यमा चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवार उठ्ने चाहिँ हैसियत माग गरिराखेका छौँ भने त हामीले त्यो 18भन्दा तलकोलाई त बाहेक गर्नु पऱ्यो नि। उहाँहरू मानवाधिकारको त्यो उल्लङ्घन गरिरहनु भएको छ, तर त्यसमा न हाम्रो सञ्चार माध्यमले कुनै टिप्पणी गर्छ, न मानवाधिकार आयोगले बोल्छ। हेर्नुपर्ने त त्यसैले होला, होइन? बोल्दै बोल्दैनन्। अनि के छ भन्दा सबैले आफ्नो जागिर खाने, जागिर जोगाउने मनोविज्ञानले चलेको राज्य संयन्त्रबाट पहिलेका यी नयाँ पुस्ताका समस्याहरूको सम्बोधन हुन सक्दैन। अब सिङ्गो समस्या कहाँनिर भएको छ भन्नु होला भने जुन यो उनीहरू के चाहन्छन् भन्ने चिजमा उनीहरूको सामाजिकीकरण नै समाजसँग छैन। अहिलेको यो नवपुस्ताका बाबुआमा, हामी बाबुआमा जो छौँ, हामीले पनि के गरेका छैनौँ भन्दाखेरि त्यो पुस्तालाई तिमी मलामी जाऊ, मान्छे मर्दाखेरि मलामी जाऊ भनेर मलामी त पठाएको छैनौँ, होइन? त्यो सामान्यतया बिहेमा जन्ती जाऊ, जन्तीमा आज चाहिँ तिमी एक्लै गएर चाहिँ जन्तीको पुरा भ्याउ है भन्दाखेरि ऊ गएको छ भने पनि उसले के गरेको छ भन्दा त्यहाँ गएर जन्ती भएर अर्को जन्तीसँग सामाजिकीकरण त ऊ त हुँदैन, उसको हातमा त मोबाइल हुन्छ, उसले त्यही चिज हेरिरहेको छ, होइन?
फोटो खिच्छ, भरे ल्याएर त्यही सामाजिक सञ्जालमा पोस्ट्याउँछ।
त्यो त्यही सामाजिक सञ्जालमा लान्छ। भनेपछि उसको सामाजिकीकरण नै यो भूगोल, यो समाज र यो समाजका परम्परागत मूल्य मान्यताभन्दा बाहिर गइसकेको छ। उसको सामाजिकीकरण यो देशभित्रकै छैन।
त्यो मान्छेलाई यो देशभित्रको सामाजिकीकरणमा कसरी लिएर आउने भन्ने बारेमा पो राज्यले चिन्ता गर्ने र त्यसलाई त्यो ढङ्गले सम्बोधन गर्ने हो। ठिक छ, सहभागिता दिनुहोस्। 18 वर्षभन्दा माथिको उम्मेदवारलाई उठ्ने उम्मेदवार हुन पाउने योग्यता उसको हो। अन्तर्राष्ट्रिय कानुनले स्वीकार गरेको चिज हाम्रो संविधानले के खानु रोक्नु पर्यो त? 25 वर्ष किन पुर्याउनु पर्यो त्यसलाई? ठिक छ, 18मा उठ्न पाउने गरिदिउँ, केही आपत्ति भएन त्यसमा। तर के हुनु पर्यो भन्दा उसको सामाजिक उत्तरदायित्व के छ भन्ने चिजमा पनि त सँगैसँगै अनुशिक्षण गर्नु पर्यो नि। त्यो अनुशिक्षण नभएको कुराको परिणति हो। अब हाम्रो चाहिँ अर्को परम्परागत राजनीतिक दलको अहिले जुन युवाहरूलाई परिचालन गर्ने शक्ति भनेर आफूलाई त्यसको नेतृत्व लिने भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि के गरिरहनु भएको छ भन्दाखेरि त्यसको विरुद्धमा चाहिँ तिनीहरूलाई ठिक लाउनुपर्छ भन्ने ढङ्गले फेरि उही लडाकु मनोविज्ञान, हिंसाको मनोविज्ञानमा आधारित भएर उनीहरूलाई उत्प्रेरित गरिरहनु भएको छ। अनि त्यस्तो ठाउँमा द्वन्द्व फस्टाउनेदेखि बाहेक अर्को के नै चाहिँ नयाँ उपज आउँछ र। त्यसैले मैले यसलाई एकदमै स्वाभाविक यी शक्तिहरूका बिचमा रहेको असहिष्णुता, संयमताको अभाव, विवेकको गुमाईहरूको परिणाम हो यो।